आज नागपञ्चमी। आजको दिन हामीले नाग देवतालाई आफ्नो धर्म संस्कृति अनुसार पूजा आराधना गर्नुपर्दछ। नाग देवताको पूजाको विशेष दिन हो। घर घरमा नागको पूजा गरिन्छ। घरको ढोकामा नागको पूजा दुध, फूल, अक्षताले पूजा गर्नुपर्दछ। जसलाई सपनामा नाग देख्नुहुन्छ, कुण्डलीमा काल सर्पदोष छ भने उहाँहरूले नागपञ्चमीको दिन नागको पूजा गर्नाले सर्पदोषबाट मुक्ति हुन्छ। यस दिन भगवान शिवको पनि पूजा गर्नुपर्दछ। भगवान शिवको पवित्र महिना साउनमा नागपञ्चमीको झन विशेष महत्त्व हुन्छ। यस दिन घर घरमा नाग देवताको पूजा आराधना गर्नाले नाग देवताको कृपा हुन्छ भन्ने मान्यता छ। हाम्रो कुण्डलीमा भएको काल सर्पदोषबाट मुक्ति हुन्छ। यस तिथिमा नाग देवताको साथमा हामीले भगवान शिवको पूजा आराधना गर्नाले परिवारको रक्षा र हाम्रो मनोकामनाहरू पूरा हुन्छ भन्ने मान्यता छ। यस दिन गरेको दान, धर्म, पूजा, ध्यान अत्यन्त शुभ मानिन्छ। यदि कसैलाई काल सर्प दोष लागेर बनिसकेको काम पनि रोकिन्छ भने नागको मन्त्र जप गर्नुहोस्। यसरी केही राहत पाउन सकिन्छ। आजको दिन विशेष रूपमा नागपञ्चमीको कथा पनि पाठ गर्नुपर्दछ र नाग देवतासँग आफ्नो परिवारको रक्षाको लागि प्रार्थना गर्नुपर्दछ। नागपञ्चमीको कथा अनुसार एकपटक एउटा किसानले अन्जानमा एउटा नागको बच्चालाई मारेछन्। जब नागलाई थाहा भयो कि किसानसँग बदला लिनको लागि किसानको परिवारलाई डसेछन् र यो एकदमै यति ठुलो भयानक घटना बनेछ, जसले गर्दाखेरि चाहिँ किसान परिवारलाई एकदमै गाह्रो भएछ र नागलाई किसान परिवारले माफी मागेर पूजा आराधना गरेछन्। त्यसपछिदेखि नै नाग नागिनले माफी दिएछन्। त्यसपछिदेखि नै नाग पञ्चमीको दिन नागको पूजा गर्ने प्रचलन सुरु भएको हो। यस दिन गरेको पूजा, जप, तप, आराधनाले हामीभित्र भएको डिप कार्मिक ब्लकेजहरू, जति पनि कर्म बन्धनहरू छन् ती कट भएर जानेछन्। यदि हामीसँग पितृदोष छ, कामहरूमा हाम्रा सफलताहरूमा रुकावट छ, स्वास्थ्यमा समस्या, यदि कुनै डर भएछ भने हामी नाग देवताको पूजा आराधना गर्नुपर्दछ। किनभने नाग देवतालाई कर्मको रक्षक पनि भनिन्छ। यस दिनको दिव्य ऊर्जाले हाम्रो कर्म बन्धनहरूबाट मुक्ति हुन सक्छ।